नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कोभिडको तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुने भन्दै 20% शैय्या छुट्याउन स्वास्थ्य मन्त्रालयको निर्देशन, अनुमानका भरमा प्रक्षेपण गरिएको विज्ञको भनाई।
सबै अस्पताललाई तयारी अवस्थामा रहन भन्ने हिसाबको हो।
पहिले नै यो समूहलाई नै समात्छु भनेर त खै आउँछ जस्तो त मलाई लाग्दैन।
अब अहिले अनुमान गरिएको छ, कुनै त्यस्तो एभिडेन्सहरू सहितको कुरा चाहिँ होइन।
प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, उपप्रधानसहित जसपाका 10 मन्त्री थपिए, केही बेरमा शपथ हुँदै। संसद विघटन विरुद्धको मुद्दा हेर्ने संवैधानिक इजलास गठन प्रायोजनमा नियमावली संशोधन नहुने, नागरिकता अध्यादेश विरुद्धको रिट हेर्दा हेर्दैमा। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमणको तेस्रो र चौथो लहर पनि आउन सक्ने चेतावनी दिँदै कुल शैय्याको 20% बालबालिकाको उपचारका लागि छुट्याएर राख्न देशभरका सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। आज स्वास्थ्य मन्त्रालयले सूचना जारी गर्दै कोभिड-19 को दोस्रो लहर जस्तै तेस्रो र चौथो लहर पनि आउन सक्ने र त्यसबेला बालबालिका बढी संक्रमणमा पर्न सक्ने भन्दै अहिलेदेखि बालबालिकाको उपचारका लागि आवश्यक तयारीमा रहन अस्पतालहरूलाई निर्देशन दिएको हो। अहिलेसम्म अस्पतालहरूमा युवा तथा प्रौढहरूको उपचार तयारी भइरहेको भए पनि अबको संक्रमणमा बालबालिका बढी प्रभावित हुन सक्ने भन्दै त्यसतर्फ ध्यान दिन सम्पूर्ण अस्पतालहरूलाई आग्रह गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो।
बालबालिकाहरू खोपको बारे अध्ययन नै भएको छैन विश्वव्यापी रूपमा नै, अनि हालसम्म ठुलो प्रभाव बालबालिकामा रहेको छैन भन्नाको मतलब त्यति एन्टिबडी लेभल पनि बनेको हुँदैन नेचुरल प्राकृतिक सङ्क्रमणले। त्यो हिसाबले नयाँ लहर आयो भने त्यो उमेरलाई असर गर्न सक्छ। हाम्रो तयारी सबै उमेरका लागि आवश्यक छ। त्यो भएको भएर यो चाहिँ अस्पतालले तयारी स्वरूप सबै अस्पताललाई तयारी अवस्थामा रहन भन्ने हिसाबको हो। यो भयो भने पूर्वाधारहरू थप्दा बालबालिकाको बारे अहिले नै सोचिन्छ भन्ने कन्सेप्ट हो।
नेपालमा कोरोना संक्रमणको तेस्रो लहरमा सबैभन्दा बढी जोखिम बालबालिकालाई रहने सरकारको प्रक्षेपणलाई विज्ञहरूले भने अनुमान मात्रै भनेका छन्। जनस्वास्थ्यविद डाक्टर शरद वन्तले विश्वका विभिन्न मुलुकहरूमा पनि यो अनुमानका आधारमा तयारी भइरहेको र नेपालले त्यसकै सिको गरेको हुन सक्ने बताउनुभयो। कोरोना भाइरसले पहिलो चरणमा ज्येष्ठ नागरिक र दोस्रो लहरमा युवाहरूलाई बढी आक्रमण गरेको पाइएको छ। अब तेस्रो लहरमा बालबालिकालाई निशाना बनाउन सक्ने अनुमान विश्वभर गरिएको तर त्यसको कुनै वैज्ञानिक आधार भने नरहेको डाक्टर वन्त बताउनुहुन्छ।
अब अहिले अनुमान गरिएको छ कि जुन पोसिबल आउने अर्को भेरिएन्ट चाहिँ अर्को लहर सायद बालबालिकाहरूलाई प्रभावित पार्छ भन्ने त्यो एक किसिमको अरू अरू मुलुकमा पनि त्यो एक ढङ्गको चाहिँ प्रक्षेपणहरू भइरहेको छ। कुनै त्यस्तो एभिडेन्सहरू सहितको कुरा चाहिँ होइन। यसको चाहिँ के हो भने अनुमान जसरी पहिलो चरणमा चाहिँ अलिकति पाएकोहरूलाई बढी प्रभावित पार्यो र दोस्रो चरणले युवाहरूलाई चाहिँ बढी प्रभावित पार्यो भने यो आउने तेस्रो चरणले चाहिँ बालबालिकाहरूलाई पनि प्रभावित पार्न सक्छ है। अनि त्यो एक किसिमको अनुमान भएको हुँदाखेरि यो चाहिँ एक ढङ्गबाट हाम्रो तेस्रो चरणको तयारीको रूपमा पनि कतिपय देशहरूले लिएको छ। म यकिनका साथ त भन्न सक्दिनँ, तर नेपाल सरकारले पनि सायद यही पोसिबल एउटा सम्भावनालाई ध्यानमा राखेर तयारीको रूपमा चाहिँ यो व्यवस्था गरेको होला सायद।
सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले पनि भाइरसले कुन उमेर समूहलाई बढी प्रभावित पार्छ भनेर पहिल्यै प्रक्षेपण गर्न नसकिने बताउनुभयो। विगतमा ज्येष्ठ नागरिक र दीर्घरोगीलाई बढी प्रभाव पार्न सक्ने अनुमान विपरीत युवाहरूले कोरोना भाइरसबाट बढी दुःख पाएको यथार्थ हाम्रा सामु रहेको बताउँदै उहाँले हरेक उमेरका व्यक्तिहरू जोखिममा पर्न सक्ने बताउनुभयो। कोरोना विरुद्धको खोप बालबालिका बाहेकका व्यक्तिहरूका लागि मात्रै तयार भएकोले खोप लगाउन नपाएका उनीहरूलाई संक्रमणको जोखिम बढी हुन सक्ने सम्भावना भने आफूले पनि देखेको डाक्टर पुनले बताउनुभयो।
पहिले नै यो समूहलाई नै समात्छु भनेर त खै आउँछ जस्तो त मलाई लाग्दैन। कुनै बेलामा हामीले बुढाबुढी र दीर्घरोगीलाई खतरा हुन्छ भन्दै गर्दाखेरि अब यता ट्विस्ट भएर आइदियो, यङ मान्छेहरूलाई दुःख दियो होइन। बालबालिका पनि छ तर अब अहिले कम छ। तर अब यो चाहिँ अब ठ्याक्कै यही कारणले भने हो भनेर त म सक्दिनँ, उहाँहरूको आफ्नो एनालाइसिस होला। अब मैले हेर्दाखेरि चाहिँ अब एउटा यदि के गरी बच्चाहरूलाई समस्या आउँछ भनेर भन्ने हो भने चाहिँ भ्याक्सिनको चाहिँ अलिक त्यति साह्रो चाहिँ टुङ्गो नलागेको हुनाले सायद अरूहरूले कदम कदाचित अरू सबैले चाहिँ त्यो बेलासम्म भ्याक्सिन लगाऊ, अर्को लहर आउनुभन्दा अगाडिसम्म भ्याक्सिन लगायो भने त्यो ग्रुप मात्रै एउटा बाँकी रहन्छ र एउटा कारण चाहिँ त्यो हुनसक्छ भने यो चाहिँ मेरो व्यक्तिगत यो हुनसक्छ भन्ने कारणमा मेरो एउटा व्यक्तिगत भ्यू हो।
पछिल्लो पटक नेपालमा थप 6653 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ भने यो अवधिमा 8663 जना संक्रमण मुक्त भएका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफूसँग 7वटा मन्त्रालय राख्नु भएको छ। आज विस्तार भएको मन्त्री परिषदमा प्रधानमन्त्री सहित 17 सदस्य रहेको छ। प्रधानमन्त्री ओलीसँग रक्षा, गृह, पर्यटन, सञ्चार, सामान्य प्रशासन, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेका छन्। मन्त्री परिषदमा विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थ, रघुवीर महासेठ उपप्रधानमन्त्री सहित परराष्ट्र र राजेन्द्र महतो उपप्रधान सहित शहरी विकास मन्त्री बनेका छन्। यस्तै भौतिक पूर्वाधारमा बसन्त नेमाङ, शिक्षामा कृष्णगोपाल श्रेष्ठ र कानुनमा लीलानाथ श्रेष्ठ मन्त्रीका रूपमा यथावत रहेका छन्। स्वास्थ्य मन्त्रीको जिम्मेवारी शेरबहादुर तामाङले पाउनु भएको छ। यस जसपाबाट महतो बाहेक 7 जनाले मन्त्री र 2 जनाले राज्य मन्त्रीको जिम्मेवारी पाएका छन्। जसपाबाट राजेन्द्र महतो उपप्रधानमन्त्री सहित शहरी विकास, शरद सिंह भण्डारी ऊर्जा तथा जलस्रोत, अनिल झा खानेपानी तथा सरसफाई, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था तथा सहकारी, विमल श्रीवास्तव श्रम तथा रोजगार, उमाशंकर अर्गरिया वन तथा वातावरण, चन्दा चौधरी महिला तथा बालबालिका, एकवाल मिया युवा तथा खेलकुद, चन्द्रकान्त चौधरी ऊर्जा राज्यमन्त्री, रेणुका गुरुङ महिला बालबालिका राज्यमन्त्री बन्नुभएको छ। सबै मन्त्री तथा राज्यमन्त्रीहरूले आजै शपथ लिँदैछन्। संविधानविदहरूले भने चुनाव घोषणा गरेको सरकार स्वतः काम चलाउमा रूपान्तरण भएको हुँदा मन्त्री परिषद विस्तार गर्न नहुने भन्दै विरोध गरेका छन्। काम चलाउ सरकारले निर्वाचनलाई प्रभाव पार्ने खालको कुनै पनि काम गर्न नपाउने संविधानविद भीमार्जुन आचार्यको तर्क छ। यस्तै नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले मन्त्रीमण्डल विस्तार हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। जुन सरकारको वैधानिकता नै सर्वोच्च अदालतमा परीक्षणका क्रममा छ, त्यो सरकारले आफूलाई विस्तार गर्ने कुरा हास्यास्पद बाहेक अरू केही नभएको नेता रिजालको टिप्पणी छ। यसैगरी माओवादी केन्द्रका नेता देव गुरुङले एकातिर सरकार विरुद्ध नै सर्वोच्चमा मुद्दा र अर्कोतिर आफैले चुनाव घोषणा गरेर काम चलाउ भइसकेको सरकारले मन्त्री थप्नु व्यावहारिक दृष्टिकोणले र संवैधानिक दृष्टिकोणले पनि उचित नभएको बताउनु भएको छ। औषधि व्यवस्था विभागले चिनिया कम्पनी सिनोभ्याक लाइफ लाइन्सले उत्पादन गरेको कोरोना भ्याक खोपलाई नेपालमा प्रयोगका लागि अनुमति दिएको छ। सिनोभ्याकको नेपाल प्रतिनिधिले बायोमेट्रिक्स प्रालीले पेश गरेको कागजातका आधारमा विभागले आज उक्त खोपलाई नेपालमा प्रयोगका लागि अनुमति दिएको हो। विभागीय निर्णय अनुसार सिनोभ्याकको खोपलाई नेपालमा प्रयोगका लागि अनुमति दिएको विभागका महानिर्देशक भरत भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको मुद्दा हेर्ने संवैधानिक इजलास गठनको प्रयोजनका लागि नियमावली संशोधन नहुने भएको छ। सर्वोच्चका न्यायाधीश सबै न्यायाधीश सम्मिलित फुल कोर्टको आज जुम मार्फत बसेको अनलाइन बैठकले वरिष्ठतम न्यायाधीशलाई राखेर संवैधानिक इजलास गठन गर्न कुनै बाधा नरहेकाले नियमावली संशोधन गर्न नपर्ने निष्कर्ष निकालेको हो। यसअघि सर्वोच्च बारका पदाधिकारीहरूले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरालाई भेटेर वरिष्ठतम न्यायाधीशहरूको सहभागिता सुनिश्चित हुने गरी इजलास गठन गर्ने व्यवस्थाका लागि नियमावली संशोधन गर्न सुझाव दिएका थिए। यसैबीच सरकारले ल्याएको नागरिकता अध्यादेश विरुद्धको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजबाट सो रिटमा प्रारम्भिक सुनवाई आजदेखि सुरु भएको हो। जेठ 27मा फेरि सुनवाई गर्ने गरी मुद्दा हेर्दा हेर्दैमा राख्न आदेश भएको रिट निवेदक कुलबहादुर बोगटीले बताउनुभयो। अध्यादेश विरुद्ध 6वटा रिट परेका छन्। आज 4 जना निवेदकका तर्फबाट बहस भएको छ। नेकपा एमाले माधव नेपाल पक्षको केन्द्रीय कमिटी बैठक सकिएको छ। हिजोदेखि सुरु भएको बैठक 2 दिनसम्म चलेको र भर्चुअल बैठकमा निस्किएको निष्कर्षसहित यो खेमाले भोलि प्रेस वक्तव्य जारी गर्ने भएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीसँग सँगै बस्ने अवस्था समाप्त भएकाले तत्काल पार्टी पुनर्गठन गर्नुपर्ने माग बलियो रूपमा उठेको छ। तर केही नेताले पार्टी एकताको प्रयास जारी रहेकाले तत्काल पार्टी पुनर्गठन गर्न नहुने सुझाव दिएका छन्। बैठकमा 100 भन्दा बढी केन्द्रीय सदस्यहरू सामेल भएको नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सामन्ती राज्य व्यवस्था विरुद्धको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि अहिले गुम्दै जाने खतरा पैदा भएको बताउनु भएको छ। जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै प्रचण्डले अग्रगामी शक्तिहरूको बीचमा एकताबद्ध पहलकदमीको आवश्यकतामा जोड दिनुभएको छ। गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त हुनुभएका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाले अन्तरिम आदेशबाट पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। आफूलाई असंवैधानिक तरिकाले कारवाही गरेको भन्दै थापाले रिट दर्ता गराउनु भएको हो। उहाँको रिटमाथि प्रारम्भिक सुनवाईका लागि पर्सीको लागि पेशी तोकिएको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। मन्त्रिपरिषदको बैठकले मेलम्ची खानेपानी वितरण गर्दा भएको चुहावट टाल्नका लागि 13 करोड रुपैयाँ निकासा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी चुहावट नियन्त्रणका लागि 13 करोड रुपैयाँ निकासा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। यस्तै चीन सरकारले दिन लागेको 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ भने नेपालको स्वास्थ्य क्षेत्र सुधार आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर सहुलियतको ऋण स्वीकार गर्ने लगायतका निर्णय बैठकले गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले यो सिजनका लागि मलको अभाव नरहेको दावी गर्नुभएको छ। सरकारले किसानलाई मल दिन नसकेको जस्ता समाचारहरू सञ्चार माध्यममा सार्वजनिक भएपछि कृषि मन्त्री अर्यालले आज कृषि सामग्री कम्पनी लिमिटेडको मल खाद्य गोदामको अनुगमन पश्चात आयोजित पत्रकार सम्मेलनमा मलको कुनै समस्या नभएको उहाँले बताउनु भएको हो। राष्ट्रपति र प्रधानमन्त्रीका प्रेस सल्लाहकारले अमेरिकाले 50 लाख डोज खोप दिने भन्दै गरेका ट्वीट मेटाएका छन्। राष्ट्रपतिका प्रेस विज्ञ टीका प्रसाद ढकाल र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले राष्ट्रपति र प्रधानमन्त्रीको अथक प्रयासले अमेरिकाले 50 लाख डोज खोप दिने भयो भन्दै गरेका ट्वीट मेटाएका हुन्। केही समय अघि अमेरिका स्थित नेपाली राजदूत युवराज खतिवड़ा मार्फत राष्ट्रपति भण्डारीले अमेरिकी समकक्षी बाइडेनलाई खोपका लागि अनुरोध गर्दै पत्र पठाउनु भएको थियो। ललितपुर महानगरपालिकाले कोभिड-19 को संक्रमणबाट निधन भएका व्यक्तिको परिवारलाई 1 लाख रुपैयाँ सहयोग प्रदान गर्ने निर्णय गरेको छ। शुक्रबार कोभिड-19 विषयक पत्रकार सम्मेलन गर्दै ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले ललितपुर महानगरपालिकामा स्थायी बसोबास गर्ने व्यक्तिहरू कोभिड-19 संक्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिको परिवारलाई महानगरपालिकाले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHOले अफ्रिकामा कोभिड-19 को तेस्रो लहर फैलिन सक्ने चेतावनी दिएको छ। अहिले विश्वका धेरै मुलुकमा कोरोना संक्रमणको नयाँ लहर फैलिरहेको अवस्थामा अफ्रिका भने त्यसको सामना गर्न तयार नरहेको WHOले बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख स्वास्थ्य सल्लाहकार तथा संक्रामक रोग विशेषज्ञ एन्थोनी फाउचीले चीनलाई वुहान प्रयोगशालामा कार्यरत कर्मचारीहरूको स्वास्थ्य विवरण पेश गर्न आग्रह गरेका छन्। उनले चीनसँग वुहान प्रयोगशालामा कार्यरत 9 कर्मचारीहरूको मेडिकल रिपोर्ट पेश गर्न आग्रह गरेका हुन्। विश्वकप र एसिया कप फुटबलको छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपालले जेठ 24 गते सोमबार जोर्डनसँग खेल्दैछ। पहिलो खेलमा नेपाल जोर्डनसँग उसैको भूमिमा 3-0ले पराजित भएको थियो। घरेलु मैदानमा खेल्नुपर्ने खेल कोरोना भाइरसको महामारीका कारण नेपालले कुवेतमा खेलिरहेको छ। यसअघि गैराती भएको खेलमा नेपालले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। र पाकिस्तानले इङ्ल्यान्ड र वेस्ट इन्डिज भ्रमणका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। पाकिस्तान क्रिकेट बोर्डले आज बाबर आजमको कप्तानीमा टिमको घोषणा गरेको हो। पाकिस्तानले घोषणा गरेको T20 एकदिवसीय र टेस्ट टिमको कप्तान आजम कप्तानमा आजम रहेका छन्। पाकिस्तानले इङ्ल्यान्डसँग टी20 र एक दिवसीय सिरिज खेल्ने तय भएको छ। खेल्ने तय भएको छ। खेल्ने।